अब भो त अब।
भो त अब। पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब।
भो त अब।
अन्त के छ हौ गोफ्ले भाइ?
के छ भन्नु बुढो मान्छे, के छैन भन्नु बुढो मान्छे। मलाई त बाले घरदेखि निकालिदिनु भयो नि।
अब तँलाई घरदेखि निकालिदिनु भयो भने त मैले त यहाँ त डान्स नै गर्नुपर्ने हुन्छ नि त हो भाइ। तेरो बाले त तँलाई ठिकै गरेछ नि के त। मेरो यो घामले फुलेको दारी देखेर तैँले मलाई बुढो मान्छे भनिस् नि। मलाई त तेरो बाले त तँलाई घरबाट निकालेछन् कि, मैले त तँलाई यो देशबाटै निकालौँ कि जस्तो लागिरहेछ क्या त।
यहाँ आफूलाई चाहिँ कस्तो लागिरहेछ, आफ्नो घरभन्दा पल्लो टापुमा यसो टहरो बनाएर बसिरहेछ। बुढो मान्छे त के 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 बोल्छ बा, झन् उल्टै सहयोग गर्छ कि भनेको त कुरो त के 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 बोल्छ बा।
ओहो,
साईको दादालाई गएर भने साईको पनि वास्तै दिँदैन, बुढो मान्छे पनि वास्तै दिँदैन।
अन्त मैले चाहिँ तँलाई के हेल्प गर्नु पर्यो भने त मैले त सोचेँ कि अब भगवान् राम पनि वनवास गएर राम हुनुभयो होइन त, अनि बुद्ध पनि राति जङ्गलमा गएर बुद्ध हुनुभयो, तँ पनि यो जङ्गलमा आएर भगवान् राम बुद्ध बन्न आँटेस् कि फु भन्ठानेको हो त, ल्याङ गर्छ कहाँ जान ला अहिले त म अन्त।
अब अरू कुरो त त्यस्तै हो, मेरो बस्ने थलो अलिकति अप्ठ्यारो अप्ठ्यारै छ। बरु बुढो मान्छेले भ्याउनु भयो भने एक दिन यसो मेरो घरलाई अझ बार बेरा गरेर अलि ठुलो बनाउनु सहयोग गर्नुहुन्छ कि?
अन्त त्यो त छँदैछ नि त हो गोफ्ले भाइ। अब तेरो घर मेरो घर हो, मेरो घर तेरो घर हो। अब कहिलेकाहीँ मेरो घरमा आइज है। अब मेरो भाइ त ल्याङ छ क्या त, त्यसको बिहे गर्नु नपाएर म त एकदमै भयङ्कर स्याड भएको छु, र पनि तँ पनि आइज मेरो भाइलाई सम्झा कि। अनि त्यसै गरी अब म पनि तेरो घरमा आउँछु, यसो के छ त्यहाँ तातो चिसो खान्छु, यस्तो यसरी हामी जिन्दगीलाई अगाडि बढाउँदा कस्तो होला है गोफ्ले भाइ?
त्यो पनि हुन्छ हुन त, तर मलाई कस्तो अलिअलि लाज लाग्छ बुढो मान्छेकोमा आउनलाई।
के साह्रो रडिज कुरा गर्छ, तेरो त सबै तार खुस्किएको छ कि के हो? एकछिन यहाँ बसेर भात मारौँ त, एकछिन यहाँ बसेर भात मारौँ त। अहिले तँलाई चाहिँ लाज चाहिँ किन लाग्छ भन् त?
लाज किन लाग्छ? मलाई त कस्तो अलिअलि लाज लाग्छ।
अन्त ओके छ त भाइ, के साह्रो भइगयो नि त लाज माने। अब त लाज मान्दै म चाहिँ तैँले कसरी लाज मानेको रहेछस् भनेर टुवा परेर हेरौँला नि त, हुँदैन। आमामामामा
हस् बुढो मान्छे।
ओके छ त हो।
ए गोफ्ले, ए गोफ्ले, पक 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 पक।
मलाई हतार छ के दादा, म घरमा जानुपर्छ, कुकुरहरू पस्यो कि।
अनि तेरो बाउ आइपुगेन र भने?
आइकन पनि मलाई भिन्न बनाइसक्यो नि, त्यही भएर घर कुर्न म जानुपर्छ। बुढो बाले त त्यो साईको दादासँग लागिस्, त्यो बिग्रिस् अब भनेर अब त आफ्नै खुट्टामा उभिनुपर्छ भनेर मलाई एउटा छाप्रो बनाइदिएको छ बाले। त्यही भएर म घर कुर्न जानुपर्छ दादा, कुकुरहरू पनि पस्छ।
ए मसँग मेरो घरमा एउटा तालचा छ, त्यो मेरो झ्यालभन्दा माथिल्लोपट्टि खोपा छ होइन, त्यो लिएर गएर तेरो ढोका झुन्डाइदिए ल जा।
ए तालचा छ?
छ।
हस् दादा, म लिएर आउँछु।
ल जा, ल गर ला है, ढोका ला अनि आइज है। ल ल ल जा।
हस् दादा, हस्।
तिमीले राम्रो काम गर्न आँटेछौ, म एकदम खुसी छु सोना।
आँट्न त आँटेँ, तर सक्छु कि सक्दिनँ भनेर डर चाहिँ लागिरहेछ।
भगवान्ले तिमी आँट म पुऱ्याउँछ भन्छन् रे, अवश्य पुरा हुन्छ, मेरो पनि आशीर्वाद छ। ल
ल हस्, तपाईँलाई धन्यवाद है।
होइन है गोप्ले, के हो एक्लै चाबी घुमाएर हिँड्दैछ त?
के भन्नु गुरुङ दाइ, बाबु बुढाले घरबाट निकालिदिइहाले, अनि मेरो घरमा तालचा हाल्नु पर्यो ढोकामा भनेर चाबी लिएर आएको।
तिम्रो त एउटै मात्रै घर थियो भन्छ त, कहाँ बसेछ?
के को गुरुङ दाइ, बाबु बुढाले छाप्रो बनाइदिनु भएको छ नि मलाई। अब त आफ्नै खुट्टामा उभिनु पर्छ अरे बाबुढोले भनेको। ल त गुरुङ दाइ, घरमा कुकुर पस्छ होला, छिटै जानुपर्छ, म त लागेँ।
ल ल ल जाऊ। हो त, अब यस्तो सोझो मान्छेलाई घरबाट निकालेर अपराधी रहेछ नि त्यसको बाउ त।
त्यही त नि, त्यति नराम्रो मान्छे त कहाँ हो र गोप्ले, फकाएर काममा लगाउने भने काम गरिहाल्छ।
सबै मान्छे उस्तै कहाँ हुन्छ त? उसको पनि आमा भइदिएको भए यति दुःख पाउँदैन थिए कि।
त्यही त, कसैको भाग्य कस्तो कसैको भाग्य कस्तो, सबैको जिन्दगी एकै नासको कहाँ हुन्छ र।
लौ नानी, तिमी कहाँ जान लागेको थियौ? म चाहिँ तल लम्बी बाजेकोमा जान्छु। ल ल गएँ।
ए हस् अङ्कल, हस् हस्।
दादाले तालचा त हाल्नु भन्नुभयो ढोकामा, अब कहाँ हाल्ने होला? ए यहीँ हालिदिनु पर्ला। ल अब चाहिँ ढुक्क भयो, ढोकामा तालचा पनि हाल्यो, अब चाहिँ ढुक्क भयो।
ल दिदी, अब फर्म भरेर त आइयो, अब नाम निकाल्न चाहिँ सकिने हो कि होइन?
हिम्मत हार्नु हुँदैन, पक्कै निस्किन्छ।
अब आशा त गर्नै पर्यो नि दिदी।
ए गफ गर्दा गर्दै म त तिम्रैमा पो आइपुगेछु त।
ल के भयो त दिदी, अनि एक दुई दिन तपाईँ हाम्रोमा बस्नु होला, एक दुई दिन म तपाईँकोमा जाउँला। अब के थाहा, एकै ठाउँमा फर्म भरिएछ, पछि सरुवा बढुवा गरेर सँगै बस्न पाइने हो कि, झनै राम्रो नि।
भइहाल्यो नि।
जाउँ दिदी जाउँ।
आम्मामामामामामामा, के साह्रो हो। 2-4 दिन अगाडि त त्यसको अलिकति मात्रै गएको थियो, अहिले त पुरै ल्याङ भएर गएछ नि त हो। आम्मामामामा, पुरै झाँक्री जस्तो पो दिइरहेछ नि त हो। साँच्ची त मैले 2-4 दिन अगाडि त्यसलाई घर बनाइदिन्छु भनेको थिएँ हो। आम्मामामा, गरिबलाई दिन्छु नभन्नु अनि कुनै के जातिलाई लान्छु नभन्नु भनेर भनेको थिएँ। यसलाई भेट्यो भने त मेरो त गिदी गर्छ त। चाहिँ भाग्ने होला त म, कहाँ चाहिँ भाग्ने होला त?
दादा त यहाँ पो हुनुहुँदो रहेछ। तल घरमा त तालचा झुन्डाउँदा पनि कुकुरले त भात खाइदिएछ दादा।
होइन कस्तो अचम्मको कुरा गर्छ, त्यो तालचा लगाएको ठाउँ कहाँबाट कुकुर गएर भात खान्छ?
त्यही त।
ल म गएर हेर्छु एकचोटि।
लु जाऊ,
ल ढोका तालचा लाउँदा पनि कुकुरले भात खायो भन्छ भने के गरी लगाइछ तैँले तालचा?
तालचा त खुलेकै छैन त अनि।
तेरो बुद्धि के भएको छ गोफले? ढोकै नभए तालचा यसरी झुन्डाएर हुन्छ त?
अनि तालचा यसरी झुन्डाउनु पर्ने होइन त दा?
ढोकामा पो झुन्डाउने त, ढोकै नभए झुन्डाएर हुन्छ त? यसो गर अबदेखि मेरो त पल्लो घरमा पर्छ है, त घर बनाउनु नसकुन्जेल।
हस् दादा,
ल ल यो तालचा निकाल, त्यो पल्लो घरमा लगेर लाउनु पर्छ। ल निकाल, छोड्दे, केही भाँडाकुँडा भयो बोकेर यहाँ।
भरे आउला न लिन है।
ल हुन्छ हुन्छ हुन्छ, ल ल ल आइज आइज।
भो त अब।
안녕하세요, 삼촌.
그래, 안녕하세요.
잘 지내세요?
아이고, 네. 아이고야, 우리 딸 왔어요?
네.
한국에서 열심히 일하고 돈 많이 벌었지?
네.
그러면 잠깐만 우리 집에 가자.
아니요, 삼촌.
왜?
지금은 가야 돼요.
그러면 내일 엄마하고 아빠하고 같이 와자.
네. 아빠하고 엄마하고 만나려고.
अब बहिनी के भनेको होला यो? अन्त मान्छे फुस्किनलाई धेरै बेर लाग्दैन भन्थे, हो रहेछ। बिचरा अहिलेसम्म नाच्दै थियो, गएछ बिचराको गएछ, भइगयो नि त अब।
साथी सङ्गी जापान र कोरिया, बाउबाजेको बाँझियो खोरिया, यस्तै रहेछ माया, यस्तै रहेछ माया, सयौँ दिनको चर्को घाम, एक दिन शीतल छाया। ओइ ओइ, यस्तै रहेछ माया, सयौँ दिनको चर्को घाम, एक दिन शीतल छाया।
ए दादा त यहाँ रुखमा चढेर गीत पो गाउँदै रहेछ त दादा।
भन्
हो काचालाई कुचु
के भन्छ यो?
तपाईँ माथि बसिराख्नु भएको छ हाम्रो गाउँमा नि। भन्न त हुन्थ्यो तर अलिअलि लाज लाग्छ
जा लाज लाग। सुन गोफले, यो मेरो एक किसिमको आमरण अनसन हो। तैँले चाहिँ म आमरण अनसन बसुन्जेलसम्म मलाई पाल्ने जिम्मा लिनु पर्यो यार भाइ।
दादा। विदेशी मान्छे हो कि कहाँको मान्छे हो? हाम्रो गाउँमा आएको छ, हाम्रो तल गुरुङ दाईसँग बोल्दैछ, भन्छ के भन्छ भन्छ।
के
त्यो राम्री छ, विदेशी मान्छे जस्तो लाग्यो। जाउँ।
राम्री छ केटी? तँलाई केटी मान्छे त दुई खुट्टा उभिएको थिएन साथ राम्रो भइहाल्छ नि। नेपाली हो।
खोइ भाषा त बोल्दाखेरि गर्छ, के भन्छ भन्छ, कुन भाषा हो? विदेशी नै हो दादा पक्का।
मेरो अनसन स्थगित है त अहिले एकछिनलाई। त्यो नेपाली रहेछ भने मेरो अनसन तोडियो होइन, यदि त्यो विदेशी रहेछ भने फेरि म आएर यहाँ अनसन बस्न थाल्ने हो नि बाबु।
हस् दादा, हस् दादा,
ल मेरो शर्त छ नि फेरि, म अनसन बसुन्जेल मलाई पाल्छ छैन।
ओके।
ल भात पानी तैँले ल्याइदिनुपर्छ, म यहाँ अनसन बसुन्जेल आमरण अनसन पुरै घरमा गएर भात सात खाइँदैन बाबु।
ल हस् दादा।
ल म आएँ है त।
दादा त अघि त्यहाँ माथि के पो बस्नु भएको रे?
साङ्गीतिक आमरण अनसन भने त्यही हो बाबु, गीत गाउँदै आमरण अनसन बस्ने के, केही पनि नखाइकन घरमा बस्यो भने थाहा पाउँछन् होइन। यहाँ जङ्गलमा तैँले लुसुक्क खानेकुरा ल्याइदिने बाबु मलाई है, नत्र मान्छे मरिहाल्छ नि। 13-14 दिन 18-20 दिनसम्म केही नखाइ बाँचे भन्छन्, मलाई चाहिँ ल्याइदिनु पर्छ बाबु।
म साङ्गीतिक आमरण अनसन बस्छु, गीत गाउँदै आमरण अनसन बस्छु। कुरो बुझिस् नि तैँले?
अनि दादाले त अघि आउँदा त यो दारी कपाल काट्नै भएको थिएन, अहिले त कति छिटो काटेर आउनु भएको रहेछ यहाँ पो।
अनि अब यहाँ आमरण अनसन बसेको ठाउँमा पत्रकार आएर किचिक्क फोटो खिच्छन्, अनि नराम्रो भएर बस्ने कुरो आयो त, अनि चट्ट दारी मिलाएको नि त गोफले। ल हिँड्जाउँ, को मान्छे आयो भने अब हेर्नु परेन।
जाऊ जाऊ जाऊ।
ल
다시 한국 언제 갈 거예요?
नानकायो 이제 마지막이요.
아이고, 마지막이야?
네.
그래요.
आमामामामामा गुरुङ भाइ, होइन के साह्रो के भाषा बोलेको हो यो? अनि यी नानी त थोप्पा पनि दया नभएको दयारामकी छोरी होइन? आमामामामा, ओ my God, भो त अब के साह्रो झक्कास देखिएकी हो।
तपाईँ पनि त कटहर पाक्ने बेलामा लाग्ने सेतो सेतो झुसिल किरा जस्तै भइसक्नु भएछ नि त। ल म गएँ अङ्कल।
आमामामामामामा, होइन ए गुरुङ भाइ, यो मकैको जुङ्गा जस्तो कपाल भयो कि नानीसित तिमीले चाहिँ के भाषामा कुरा गरेको हो? म त हेरेको हेरे सुनेको सुनै टुवा परेँ नि त हो। आमामामामा,
यो त कोरियामा पैसा टिप्ने भाषा हो, बुझ्नु भएन? म र त्यो नानी कोरियामा सँगै काम गर्थ्यो क्या।
आमामामामामा, कोरियन भाषा हो यो?
हो नि।
मलाई पनि सिकाइदेऊ न हौ गुरुङ भाइ, म पनि यो गाउँको मान्छेले नबुझ्ने भाषामा त्यो दयारामको छोरीसित कुरा गर्न चाहन्छु नि त हो। आमामामामा,
चुप लाग तिमी, आफ्नो छोरी छोराको मान्छेसँग नि यसरी बोल्न लाग्दैन। मैले त 17 वर्ष कोरिया बसेर सिकेको भाषा हो, तिमीले 17 सेकेन्डमा सिक्न खोजेको चाहिँ के हो? गाँडा गरे
आमामामामामा, अनि के साह्रो अश्लील सोचेको हो यो गुरुङ भाइले। त्यस्तो होइन कि अहिले तिमीहरू कुरा गरिरहँदाखेरि नि मलाई पनि भिन्नै किसिमको आनन्द आयो क्या त।
चुप लाग।
भो त अब।
अब भने हाम्रो गाउँको विकास हुन्छ कि के हो त गोफले?
होइन के छ भाइहरू,
सब ठिक छ दाजु, टाढै हिँड्नु लागेन भयो,
यसो पल्लो गाउँमा यसो घुमघामको लागि।
जानु त बाटो खाली छ त। ए मान्छेलाई अल्मल्याउनलाई के छ कहाँ छ, एउटै गाउँको मान्छे
के तालको केटाहरू हो यो, केही भन्नै नहुने मैले त यार।
हुँदैन। फुरुक गयो ल तालको मान्छे जाउँ। ए गोफले हाम्रो गाउँमा को नयाँ केटी आएछ भन्यो र हेर्न आएको त चञ्चली पो आएकी रहेछ नि त।
ए आरामै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ नि?
एकदम ठिक छौँ नि हामी त, के गर्नु केही गरे छैन अहिलेसम्म चाहिँ।
केही त पक्कै गर्नुभयो होला, पेट त पाल्नु परिहाल्यो नि।
पेट पाल्न त के गाह्रो छ र, यसो खोल्चा खोल्चीतिर गयो निहुरो त्यो सिस्नुहरू टिप्यो हाल्यो पिठो, खाँदा मिठो, पेट पाल्न केही गाह्रो छैन। पैसा कमाउने मेसो चाहिँ गरे छैन है मैले अहिलेसम्म।
ल ठिक छ, अब म पनि गाउँमा आएँ नि त, अब गरौँला नि त पैसा कमाउने मेसो।
ए भनेपछि अब तिमी विदेश जान्नौ?
नजाने अब त। मैले सिकेको सिप र मैले कमाएको पैसा म अब यहीँ लगानी गर्न चाहन्छु।
अब भने हाम्रो गाउँको विकास हुने भयो। मलाई हाम्रो यो गाउँ पुरै विकास भएको हेर्न मन छ।
तपाईँको सपना पुरा होस्। म पनि 2-4 दिन आफन्तहरूलाई भेटेर आउँछु, अनि त्यसपछि व्यवसाय थालौँला नि त।
भइहाल्छ नि, किन नहुनु नि, अब यस्तो राम्रो कुरा गर्ने मान्छे होइन गोफले? ल अब भोकसोक पनि लाग्यो होला कि जाउँ हाम्रै घरतिर। अब हाम्रो घरतिर त के भन्ने, अब घर न थरको मान्छे म, अब यसो केही त छ खानेकुरा, जाउँ हिँड।
होइन होइन, घरमा आमाले पर्खिरहनु भएको छ, म पछि आउँछु नि।
ए ल हुन्छ हुन्छ, ल जाउँ त जाउँ, ल जाऊ, ल ल जाऊ।
हस्।
के हो तिमीलाई त गोफले त एकदम ल्याङ गर्छ र नि त।
त्यस्तै हो दिदी, सोझो मान्छे, त्यस्तो मान्छेलाई अलिक हामीले माया पनि गर्नुपर्छ। बेला बेला जिस्किँदाखेरि चाहिँ अलिकति होस पनि पुर्याउनु पर्ने हुन्छ क्या, आफू सोझो मान्छे होइन, त्यस्तै हो। होइन है दिदी, उ त्यो आउने त चञ्चली होइन?
ए हो त, सायद बिदामा आएछिन् क्या अरे।
अँ त्यस्तै लाग्यो।
ओहो नमस्ते दिदीहरू।
ए नमस्ते नमस्ते।
नमस्ते।
अनि के हो, बिदामा आयो कि क्या हो?
होइन अब नजाने गरी आएको।
किन र, राम्रो भएन र? तर मैले त विदेशमा राम्रो हुँदैन भनेको सुनेको थिएँ।
दिदी, हामी नेपाली विदेश जाने भनेको पैसा कमाउन हो, दुःख त गर्नु परिहाल्छ नि जहाँ गए पनि। म गएको ठाउँमा त एकदमै सजिलो थियो, त्यहाँ गर्ने मेहनत यहाँ गर्ने हो भने प्रशस्त आम्दानी गर्न सकिन्छ त। त्यसैले म त आएँ दिदी।
तिमीले एकदम राम्रो सोच गरेछौ। तिम्रो जस्तै सोच भइदिएको भए हाम्रो देश उहिले कति विकास भइसक्थ्यो।
सबैको सोच कहाँ मेरो जस्तो हुन्छ र? कसैलाई जागिर खान मन लाग्ला, कसैले व्यापार गर्न खोज्ला, कसैलाई पशुपालन व्यवसाय गर्न मन लाग्ला।
त्यही त, विदेशमा गएर दुःख गर्नुभन्दा त आफ्नै देशमा केही दुःख गरेको राम्रो होइन र?
यस्तो हो दिदी, बिना लगानी जोखिम नलिकन पैसा कमाउने तरिका भनेकै जागिर नै हो। काम गरिदियो, दुःख त हुन्छ, तर पैसा पनि कमाइन्छ। तर अर्काको अन्डरमा नबसिकन स्वतन्त्र रूपले पैसा कमाउने हो भने आफ्नै व्यवसाय सुरु गर्दा राम्रो हुन्छ।
त्यसको लागि त लगानी पनि त हुनु पर्यो नि त, होइन र? अब थोरै तिने लगानीले सोचे जस्तो आम्दानी हुँदैन।
हाम्रो बानी चाहिँ कस्तो छ भने नि दिदी, हामी टन्न पैसा खोज्छौँ एकैचोटि होइन, जति छ त्यतिमै रमाउने हो भने जति चाहिँदो पुग्छ। अनि तपाईँहरू केही गर्दै हुनुहुन्छ कि केही गर्ने सोचमा हुनुहुन्छ नि?
अब हामी चाहिँ आफ्नै देशमा जागिर खाने कि भन्ने सोचमा छौँ।
जागिर? कस्तो जागिर हो र त्यो?
हामीले चाहिँ नेपाल प्रहरीको असैमा फर्म भरेका छौँ, अब हेर्दै जाउँ के हुन्छ।
ए, त्यो पनि राम्रै हो, आफ्नै ठाउँमा गर्नु धेरै राम्रो हुन्छ नि।
हो नि, हो त।
ल दिदीहरू, अहिले चाहिँ म जान्छु है, धेरै ढिला भइसक्यो।
ए ल ल ल, हुन्छ हुन्छ, ल।
हस्, पछि भेट्छु नि है।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब।